नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोके। आजको सन्दर्भमा हामीले बोलाएका छौँ एकजना राजनैतिक विश्लेषक हुनुहुन्छ बोधराज न्यौपानेज्यू। उहाँसँग विशेष गरी मुलुक जेनजी मुभमेन्ट पछि चाहिँ मुलुकको राजनीति तरङ्गित बनेको छ, तरल अवस्थामा छ। नेकपा एमाले आफ्नो 11औं महाधिवेशन सम्पन्न गरेर पार्टीलाई एउटा दिशातर्फ उन्मुख गरिसकेको छ भने नेपाली काङ्ग्रेस आजको दिनसम्म पनि विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने खालको यो छटपटीमा देखिएको छ। नेपाली काङ्ग्रेसले एउटा दिशा लिन सकेको छैन भने नेकपा एमाले अगाडि बढिसक्यो। त्यसमा पनि अन्य बालेन, रवि, कुलमान लगायतका पार्टीहरू मर्ज हुने तर्खर पनि देखिएको छ, केही मर्ज भइसकेको छ भने यो फागुन 21लाई दलहरूले विशेष गरी टार्गेट गरिरहेका छन्। फागुन 21मा विशेष गरी बहुमत ल्याउने भनेर नयाँ र पुराना दलले आफ्नो दाबी, आफ्नो ठोकुवा पनि गरिरहेका छन्। आज हामी यी दलहरूको औचित्यका विषयमा जेनजी मुभमेन्टपछि दलहरूले सिक्नुपर्ने पाठ, सचिनुपर्ने लाइनमा यी दलहरू आए कि आएनन् र मुलुकको राजनीति कहाँ छ र कसरी अगाडि बढ्नुपर्छ र मुलुक अहिले सङ्कटमा छ, थला परेको छ, शिथिल छ, आर्थिक, राजनीतिक, सामाजिक हरेक हिसाबले मुलुक शून्य अवस्थामा छ। शून्य अवस्थालाई चाहिँ अब कसरी फल्ने फुलाउने, यो अवस्थाबाट चाहिँ हामी कसरी माथि उठ्न सक्छौँ त? अबको विकल्प, अबको बाटोहरू के हुन सक्लान् त? आज हामी यिनै सेरोफेरोमा उहाँसँग बहस गर्नेछौँ। आउनुहोस्, आजका अतिथि बोधराज न्यौपानेज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सुरुमा वर्तमान राजनीतिबाट म केलाउन चाहन्छु, जेनजी मुभमेन्ट पछिको यो 100 दिन यसलाई कसरी हेर्नुहुन्छ?
यो त अहिले पूर्ण रूपले तरल र पुराना दलहरूले उनीहरूले चाहिँ त्यो जेनजी मुभमेन्ट पछाडि रक्षात्मक भएर आफ्नो रक्षार्थ, दलको रक्षार्थ भएन, पुराना दलको नेतृत्वको रक्षार्थको भूमिका निभाए, पार्टीलाई रिफर्म गर्ने तरिकामा गएनन् उनीहरू र त्यो अवस्था पनि रहेन। र यो विशेष त तपाईँको ओली यसमा सफल भए भने हाम्रो प्रचण्डले चाहिँ खुरापाती दिमाग लगाए, अन्यलाई जोड्ने गरी।
ए
उनले आफूभित्र त्यो हैसियत राखेनन्, किनभने पटक पटक जम्मै कार्यकर्ताहरू बिच्किँदै जाँदाखेरि भित्र त्यो फेस गर्नुभन्दा पनि बाहिरका मान्छेहरू लिएर आएर जसरी घरमा श्रीमान श्रीमतीको झगडा पर्दाखेरि पाहुना आयो भने कम्तीमा त्यो दिन झगडा पर्दैन नि, भनेपछि पाहुना जोड्नुतिर लाग्यो उनी, होइन, पाहुना नै जोड्या हुन्
ए त्यो जेनजी मुभमेन्ट पछि चाहिँ छिन्न भिन्न भए।
छिन्न भिन्न भइसके अवस्थामा त्यो देखियो भने नेपाली काङ्ग्रेसले उनीहरू दुईटा रक्षार्थ भइसके पछाडि नर्मल्ली साइड लागिसकेको शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको राजनीतिबाट अब भयो मेरो यहीँसम्म रहेछ गन्तव्य भन्ने कुराले उनी त्यसबाट साइड लागिसकेका थिए।
हजुर,
उनलाई त्यसले ऊर्जा दियो, एक पहिलो ऊर्जा त्यताबाट दियो भने दोस्रो प्रचण्ड र ओलीबाट, त्यस पछाडि गएर दोस्रो शेरबहादुरसँगै सती जान पर्ने बाध्यात्मक रूपमा रहेको शेरबहादुर खेमा, अर्थात् जुनलाई अहिले नेपाली काङ्ग्रेसको करप्टेड खेमा भन्दा प्रष्ट रूपले भनौँ करप्टेड खेमा भनिदिँदा हुन्छ, किनभने यसको हाई लेभल रेन्ज लेयर चाहिँ हाई लेभल रेन्ज चाहिँ पुरै करप्टेड छ।
प्रचण्डबाट पाए, ओलीबाट।
चाहे तपाईँको उप प्रधानमन्त्री दुवै नै भन्नुहोस्, चाहे हिजोका अब सिटौलाहरू नै भन्नुहोस्, चाहे तपाईँको यो खड्काहरू होइन, म त स्काउट खड्का भन्छु होइन, दीपक खड्काहरू, यी लगायतका व्यक्तिहरू, यी सबै व्यक्तिहरू उनीसँग एक्सेस राख्छन्।
हजुर हजुर
त्यो राखेको कारणले गर्दाखेरि अनि यिनीहरूको आफ्नो रक्षाका निम्ति उनीहरूलाई शेरबहादुर चाहियो।
ए
शेरबहादुरलाई सपोर्ट गर्ने तलको काङ्ग्रेसको लागि होइन, गगन इतरको शेखर इतरका शेरबहादुर पक्षधर तलको काङ्ग्रेसको रक्षार्थ होइन, माथिल्लो लेभलमा नेक्सस राख्ने उनीहरूको रक्षार्थका निम्ति। अरू त एडजस्ट भइहाल्छन्, हेर्नुहोस् है, एडजस्ट हुन्छन्। ती व्यक्तिहरूले शेरबहादुरलाई फेरि अगाडि बढाए, जसको कारणले नेपाली काङ्ग्रेस चाहिँ अनिर्णयको बन्दी बन्यो,
हो, अलमलमा भयो।
अनिर्णयको बन्दी भयो। र मैले त तपाईँको यो 4 महिना पुगे पछाडि 2-4 दिनदेखि कसैले सोधेको ठाउँमा जवाफ दिँदाखेरि अब नेपाली काङ्ग्रेसको औचित्य समाप्त भयो र यो पार्टी राख्नुभन्दा नराख्नु कल्याण छ, यसको अन्त्य जरुरी छ। किनभने 25 लाख इमान्दार कार्यकर्तालाई जहिले पनि धोका दिन सकिँदैन नि त। विषम परिस्थितिमा उचित निर्णय लिन नसक्ने दल राज्यमा भयो भने राज्य खाल्दैमा जाने हो। यो खाल्लोमा जाने ठाउँ किन राख्ने?
यो सिद्धिनै पर्छ भनेर मेरो व्याख्या त्यहीँबाटै गएको हो। यद्यपि आजको कन्डिसन हेर्ने हो भनेदेखि गगन थापाले त्यसलाई प्राण दिने प्रयत्न जुन गरिरहेछ त्यो सास दिने कामहरू अलिकति मैले पहिला पनि भन्ने गरेको थिएँ, गगन थापाले चाहेको कामहरू यो विशेष अधिवेशन गराएर देखाउन सक्ने हो भने नेपाली काङ्ग्रेसको सुकेको रुखको ठुटोमा केही हाँगा पलाउन सक्छ,
हजुर। ए, सास दिने भर्ने काम गर्नु भएको छ? ए
फेरि पलाउन सक्छ नि त कतिपय रुखमा।
ओ हो, मरेको भन्दा पनि त्यसलाई हामीले पानी हाल्यो भने त फेरि पलाउन सक्छ।
त्यो पानी हाल्यो भनेदेखि त्यो ठुटैबाट पनि केही हाँगा बिँगाहरू फेरि निस्केर त्यहाँ केही बिरुवा बन्न सक्छ। त्यसलाई चाहिँ जोगाउँछन् कि भन्ने एउटा कुरो गरेको थियो। यद्यपि आजको माहौलले त्यो देखिएको छ, त्यो देखिन्छ, किनभने त्यो चाहिँ अब नेपाली काङ्ग्रेसमा केही हदसम्म सहज फल र फुल त दिन सक्ने अवस्थामा यो फर्किनलाई अझै समय लाग्छ हेर्नुहोस्, तर बिरुवा जीवित छ भन्ने कुरामा चाहिँ रहन्छ।
हजुर हजुर। 4 महिनापछि काङ्ग्रेस एउटा टुङ्गोमा पुग्यो त्यसो भए होइन?
एकदम होइन, एकदम त्यो पनि तपाईँको गगन थापाले आँट गरेको भन्नुपर्छ।
बल्ल बल्ल मुस्किलले दशा नै। ए
त्यो खेमाले जुनमा एउटा कुनै व्यक्ति चाहिन्थ्यो,
हजुर
हरेक राजनीतिक गर्ने व्यक्तिलाई समयले यस्तो अवसर दिन्छ कि उसलाई राजनेता बनाउँछ, परिणत गराउँछ।
हजुर।
कति बेला भनेदेखि जति बेला विषम परिस्थिति लिन्छ त्यो बेला उचित निर्णय जसले लिन्छ त्यो निर्णयले त्यसलाई राजनेताको रूपमा परिणत गर्छ, उन्मुख बनाउँछ। र अब त्यो नेतृत्व लिइसके पछाडि उसको नैतिक बलले त्यो धरातलमा टिक्यो भने त्यो नै राजनेता हो। त्यसरी राजनेता बन्नलाई समयले धेरै पटक धेरैजनालाई दिइरहेको छ र दिन्छ।
अवसर त आएको थियो।
र यतिखेर यो अवसर शेखर कोइरालाको हातमा आएको थियो, आइसकेको थियो।
ए, उहाँले गुमाउनु भयो?
उहाँले सानो लोभमा पर्नुभयो।
ए
लोभीले राजनीतिमाथि गएर गर्दैन, लोभ गर्नु हुँदैन, आँट गर्नुपर्छ राजनीतिमा। लोभ गरेका कारणले गर्दाखेरि शेखर कोइराला यतिखेर चाहिँ पछाडि पर्नुभयो। किन लोभ गर्नु भनेदेखि शेरबहादुरले बोलाएर कोइराला परिवारबाट मैले लिएर आएको नेपाली काङ्ग्रेसको सभापति, म यो विरासत तिमीलाई कोइराला परिवारमै फर्काइदिन्छु, अहिले अधिवेशन नगरौँ, मेरा केटाहरूलाई जित्नु गरौँ भनेर उनले चाहिँ वैशाखको लागि सारेर सोही अनुसार बोल्न लगाए।
हजुर
उनी देउबाको बोली बोल्न थाले। हिजोको अडान त शेखर गुट भनेबाट त गयो। अनि शेखरले त्यहाँको बोली लोभमा परे पछाडि आँट गरे गगनले गरे हुनाले यसले शेखरलाई अगाडि, शेखरभन्दा एक कदम अगाडि गगन थापालाई लग्यो।
हजुर। तर गगन पनि शेखरकै काखमा थिए नि त कुनै समयमा होइन?
एकदम त्यो त हुन्छ, त्यो त सबै
शेखरले त बोक्या हो नि त गगनलाई, सिटुलाले पनि बोक्या हो, शेरबहादुरले पनि बोक्या हो नि त। कहिले कोसँग त छत्र छायामा त गगन यी महामन्त्रीहरू त खेली खाइ गरेका हुन् नि त।
त्यो त सबै हुन्छ, किनभने राजनीति गर्दै लिएर जाँदाखेरिको समय परिवेशमा तपाईँको तलको राजनीति गर्दै आउँदाखेरि नेपाली काङ्ग्रेसमा कोही प्रवेश गर्दैछ भने उसले समग्र काङ्ग्रेस हेर्छ, नेपाली काङ्ग्रेसको सदस्यता लिन्छ नि त।
हजुर हजुर हजुर
अनि नेपाली काङ्ग्रेसको सदस्यताबाट उसले मत हाल्ने काम पनि नेपाली काङ्ग्रेसलाई गर्छ। अब नेतृत्वतर्फ अगाडि बढ्दै गर्दाखेरि अब त्यस पछाडि अनि उसले खेमा तयार हुन्छ त्यहाँ, होइन? नेतृत्व आन्तरिक प्रतिस्पर्धाको लागि खेमा चाहिन्छ हेर्नुहोस्।
हजुर। तर अवसरवादी भन्ने महामन्त्रीहरूले एउटा ट्याग त भिरेका छन् नि त।
अनि त्यो भिड हुन्छ, त्यो अवसरलाई त अवसरवादी त्यतिखेरसम्म अवसरवादी हुन्छ। हरेक पटक निजी निहित स्वार्थका लागि मात्रै र निजी स्वार्थ प्राप्तिका निम्ति अगाडि बढ्नलाई चाहिँ जहिले पनि अवसरवादी भनिन्छ।
हजुर।
तर नेतृत्व हासिल गर्ने अवसर कसैले खोज्छ भने त्यो चाहिँ नेतै हो। फेरि
अब यो काङ्ग्रेसको विशेष महाधिवेशन नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याउँछ त?
नेपाली काङ्ग्रेसलाई तपाईँको
नहुने नहुने भन्दाखेरि हुने ठाउँमा पुग्यो होइन? हुने हुने भन्दाखेरि कहाँसम्म चाहिँ हुने भन्ने कुरा हो नि त।
एउटा कुरो अब आजको भोलिकोबाट डिसिजनहरू आउला यसमा, होइन?
हजुर हजुर।
उनीहरूले कसरी यसलाई समायोजन गर्छन्, तर यो नीति र नेतृत्वले कसरी त्यहाँ अगाडि बढ्ने काम गर्छ र फरक नेतृत्वमा गयो भने केही कुराहरूको सुधारका कुराहरू पनि आउन सक्छ।
नीति र नेतृत्वको कुरा छ यहाँ फेरि होइन?
त्यसले जीवन्तता दिन्छ काङ्ग्रेसलाई, दिन्छ। किनभने नेपाली काङ्ग्रेसलाई आउँछ आउँछ होइन, नयाँपन र उज्यालो दिन सकेनन् भनेदेखि त कामै लाग्दैन।
केही फरक नयाँपन आउँछ, उज्यालो आउँछ।
त्यो दिएर यिनीहरूले कार्यकर्ता संरक्षण त यो अधिवेशनले गर्यो, कार्यकर्ता संरक्षण गर्यो, नत्र कार्यकर्तै यसले पाउँदैन थियो। हेर्नुहोस्, आफ्नै कार्यकर्ता गुमाउनु पर्ने अवस्थामा थियो काङ्ग्रेस, त्यो अवस्था त्यो चुनौतीमा थियो।
हजुर। त्यो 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 चुनौतीमा थियो है, सङ्कटमा थियो।
यदि यो अधिवेशनलाई नियमितबाट लिएर गएर वैशाखतिर गर्ने भनेको थियो र फागुनको निर्वाचन 21 गते हुने हुँदाखेरि 21 गतेको निर्वाचनले आफ्ना जेन्युन नेताहरू गुमाउन बाध्य हुन्थ्यो।
अनि वैशाखमा त यो महाधिवेशन गर्ने भनेको थियो नि त, टुङ्गो टाङ्गो पुर्याएको थियो कार्य सम्पादन समितिले।
जसरी तपाईँ स्वर्णिम वाग्ले गुमाएजी गरेर अरू कतिजना गुमाउने भन्ने कुराको ऊ हुन्थ्यो नि त। फेरि अहिले
ए भने काङ्ग्रेस खाली हुन्थ्यो त्यसो भए,
हिजो खाली भइहाल्छ नि तपाईँको जेन्युनलाई। यतिखेर त तपाईँको वैकल्पिक शक्तिले हिजो स्वर्णिम लग्दै होइन,
अवसर नपाएर गएका हुन् भन्छन् क्या, आम फाले हुन् भन्छन् नि।
होइन गइसके पछाडि आरोप लाउनु भिन्नै कुरो, तर गए नि।
हजुर
नेपाली काङ्ग्रेसले अवसर नदिया व्यक्ति होइन नि त स्वर्णिम वाग्ले, जसलाई बाहिरबाट आइसके पछाडि नेतृत्वमा लिएर गएर योजना आयोगको उपाध्यक्षसहित र तपाईँको बैठकमा बस्दाखेरि स्वर्णिमका शब्दहरू नेपाली काङ्ग्रेसको बैठकमा त बस्थे त।
हो हो।
त्यतिसम्मको मान्छे भने गइसके पछाडि गाली गर्नु छुट्टो कुरो, तर त्यो हैसियत भएको मान्छे त लगायो हो नि, होइन?
त्योबाट बच्यो काङ्ग्रेस, बचाए।
बच्यो, त्यो बच्यो, बच्यो। यो चाहिँ गगनले यो चाहिँ बचाएको छ अहिले।
ए
हिजो स्वर्णिम गुमाए पनि अझै स्वर्णिमलाई त गगनले पठाएको हो, रासोपा टुक्र्याएर ल्याउन पठाएको भनेर अब यो व्याख्या गर्ने होइन, विचारका तर्कहरू राख्ने मान्छे त छन् होइन, छन् होइन, त्यसो भन्छन्।
गगनलाई अझ रासोपा हो कङ्ग्रेस होइन भन्ने पनि आरोप लाग्छ नि त फेरि।
अनि नेपाली काङ्ग्रेसको गगनलाई चाहिँ त्यति भन्न मिल्दैन। मलाई अर्को एक ठाउँमा पनि क्वेसन सोधिएको थियो, गगन थापा के अब रासोपा प्रवेश गर्छन्, पार्टीबाट फुटाएर निकाल्छन् होइन, रासोपा लिएर जान्छन्?
हो, भित्री खेल चाहिँ उनको रासोपा हो, रासोपालाई चुनाव जिताउन उनी विगतमा लागेका हुन्, त्यो छवि भएको हो,
होइन होइन होइन, त्यो लाग्या होइन।
गुप्तचर हुन् भन्ने खालको पनि आरोप लाग्यो।
रासोपाको जस्तो ओलीले राजेन्द्र ओलीलाई होइन,
राजेन्द्र लिङ्गदेन।
ओली नै भन्छु म होइन, राजेन्द्र ओलीलाई प्रयोग गरे हुन् होइन, ओली बनायो नि त उनले।
हजुर हजुर।
त्यहाँ उनलाई जित्नलाई ओलीको जरुरत थिएन क्या, निर्वाचित हुने मात्र ओलीलाई राजेन्द्रको मतलब आवश्यकता थिएन, उनलाई मतान्तरले जित्नलाई चाहिएको थियो। र गगनलाई पनि त्यो रासोपा त्यतिखेर चाहियो, त्यो मतान्तरले जित्नलाई। उनी काङ्ग्रेसबाट, मैले त्यतिखेर नि भनेको थिएँ उनलाई, रासोपाले गगनलाई नै लिएर जानलाई चाहिँ एउटा काम गर्नुपर्छ, उनले निर्वाचन कार्यालयमा गएर पार्टीको नाम नेपाली काङ्ग्रेस राख्नुपर्छ, त्यस पछाडि मात्रै गगन ल्याउन सकिन्छ, नत्र अर्को चाहिँ उपाय छैन है भने। त्यो हाइट भनेको तपाईँको अहिले बन्दै गरेको भोलि बिहान रासोपाको हालत हुन्छ, यो राष्ट्रिय स्थितिमा देखा पर्यो अब अर्को वैकल्पिक रूपमा दलमा।
हजुर।
तर आजको डेटमा नेपाली काङ्ग्रेसको महामन्त्री भन्नु र रासोपाको सभापति भन्दाखेरि तपाईँको होइन नयाँ बिरुवाको मूल हाँगो भन्नु जस्तो हो यो भने, त्यो चाहिँ पिपलको बोटको शाखा हाँगो, गगन थापा भने त पिपलको बोटको शाखा हाँगो हो नि त।
ए हजुर हजुर।
त्यसमा त तपाईँ 70 वर्षको इतिहास बोकेका मान्छे छन् नि त। रविले त अहिले कलेक्सन गरे हो नि त होइन, कलेक्सन गर्दै गर्दाखेरि चाहिँ रविले कलेक्सनको सुरुवात गरे हुनाले रवि एकैचोटि सभापति छन्।
हो
नयाँ दल खोल्ने मान्छे धेरैवटा अहिले 143वटा सभापति छन् त निर्वाचन आयोगमा।
हो हो।
कुनै पनि एउटा दलले बहुमत लिएर आयो भने त सबैभन्दा ठुलो दल र सबैभन्दा शक्तिशाली मान्छे उही हुन्छ नि। तर नेपाली काङ्ग्रेसको त्यो पोस्टमा जानलाई चाहिँ तपाईँको इतिहास भएको पार्टी भएको हुनाले सङ्घर्ष बढी लाग्छ नै।
हजुर। तर दशामा थियो, दशा कटायो त्यसो भए नेपाली काङ्ग्रेसले ग्रह दशा कटायो।
नेपाली काङ्ग्रेसलाई ग्रह दशा कटाएको भन्दा पनि ट्रिटमेन्ट राम्रो पायो जुन गगनले गर्यो।
ए
गगनको यो अधिवेशनको लागि अहिलेको तयारीको लागि त सम्भवतः तपाईँले भन्दाखेरि पार्टीले गर्ने नगर्ने गर्ने गर्ने भनेर पार्टीको जिम्मा थियो नि त।
हो
अहिले त पार्टीलाई ओभरटेक गरेर अधिवेशन राख्न लगाएको त धेरै दिन भएको छैन नि त, 5-7 दिनको होइन, 26 गतिको यो अभ्यास भने 6-8 दिनको नि त।
हो, अभ्यास हो।
त्यस्तै पर्ने भनेदेखि गाउँघरमा बसिया मान्छेले छोरीको विवाह पनि गर्न भ्याउँदैन
ओ हो हो। उहाँहरू आफैले यो 26 गते राखेको हो होइन, नियमित अधिवेशन पनि गर्न सकिएन, के अरे क्रियाशील विवाद भनेर पन्छ्या हो नि त, कारण त यी छ नि त।
होइन, हो त्यो 17-18 गतेतिर एनाउन्स गरे त पन्छाएको हो नि त, भनेदेखि त्यहाँ राखेको छ नि त उहाँहरूले।
हजुर।
त्यो त नेपाली काङ्ग्रेसको एउटा कुरो के छ भने नि, नेपाली काङ्ग्रेसमा धेरैवटा विशेषता मध्ये एउटा विशेषता छ क्या, सबैभन्दा इजी सजिलो व्यवस्था के छ भने नेपाली काङ्ग्रेस भनेको विशेषतै भनेर राखिदिँदा हुन्छ क्या। उसको बानी, उसको घरमा नेपाली काङ्ग्रेसको चार तारे झन्डा झन्डाउनु पर्छ। हेर्नुहोस्, अधिवेशन भयो भनेदेखि उसलाई कमिटीको भाइटल पोस्ट चाहिन्छ र आफ्नो पक्षको उम्मेदवार आएन भने उसलाई भोट हाल्नलाई निकटतम प्रतिद्वन्द्वी चाहिन्छ। आफ्नो पार्टी चाहिँदैन उसलाई, निकटतम प्रतिद्वन्द्वी चाहिन्छ।
नेकपा एमाले श्रीमती लिएर जाने जारै भए पनि त्यो मैले श्रीमती लिएर जाने जारलाई दिया भोट होइन, मेरो पार्टीलाई भोट दिया भनेर उसले सूर्यमै भोट हाल्छ, उसँग त्यतिसम्म पार्टीसँग वफादार हुन्छ। तर नेपाली काङ्ग्रेसको मान्छे चाहिँ आफ्नो खेमाभन्दा बाहिर आयो भने अब यसले जितेर अगाडि जान्छ, बर्बाद पर्छ, अर्कोचोटि मेरो चान्स आउँदैन भनेर उसले निकटतम प्रतिद्वन्द्वीलाई भोट हाल्छ,
अन्तर्घात हो, अन्तर्घात छ के नेपाली काङ्ग्रेसमा?
गर्छ हो। अनि यो त्यो भएको हुनाले नेपाली काङ्ग्रेसको विशेष सापमा राखिदिएको छु मैले। घरमा चार तारे झन्डा ठडाउनु पर्ने, अधिवेशनमा भाइटल पोस्ट चाहिने, चुनावका दिन निकटतम प्रतिद्वन्द्वी खोज्नु पर्ने, त्यो छाँट भएको नेपाली काङ्ग्रेस हुन्छ। नेपाली काङ्ग्रेस त्यतिसम्म गर्छ प्रविधि।
प्रवृत्ति पात्र।
अनि यतिखेर यो गगनले त्यो नगरेको थियो भने, यो चाहिँ अवस्था नल्याएको थियो भने नेपाली काङ्ग्रेसको 27 लाख भोट मध्येबाट कम्तीमा 10 देखि 15 लाख, 10 देखि 15 लाख हेर्नुहोस् है, मिनिमम 10 लाख म्याक्सिमम 15 लाख भोट त्यो नेपाली काङ्ग्रेस नछोडिकन छाप चाहिँ घन्टीमा हान्थ्यो। त्यो जोग आयो गगन,
ए जोगायो हुनुभयो, बच्यो नेपाली काङ्ग्रेस ठुलो दुर्घटनाबाट, विध्वंसबाट बच्यो होइन?
त्यो जोग्यो एकदम एकदम। मैले त 3-4 दिन अगाडिदेखि यसलाई खारेज गरिदियो, अब यो पार्टी राख्नु पर्दैन, जनताले खारेज गर्ने कि आफैले गरेको छ।
भने गगन थापा सभापति बन्छन् त्यसो भए अब नयाँ नेतृत्व नयाँ नीति आउँछ काङ्ग्रेसमा?
अब आजको कन्डिसन हेरे पछाडि हुन त नेपाली काङ्ग्रेसमा दाइले चलाउने पार्टी हो त्यो जैन होइन, त्यो दाइको पार्टी हो।
हो, दाई भाइको पार्टी भन्छन् होइन, 25 भाइ छन्, 7 भाइ छन् होइन, कतिवटा भाइ बनिरहेछन् अहिले
सुन्नुहोस्, होइन भाइभन्दा पनि नेपाली काङ्ग्रेसमा एउटा के हुन्छ भने दाइको पार्टी हो त्यो।
दाईहरूको पार्टी हो।
त्यो पार्टीका केन्द्रीय नेतृत्वमा सबैले सभापति र हुने मान्छेलाई दसैँको टिको लगाए जस्तो टिको लाउनुपर्छ, जेठै मान्छे राख्नुपर्छ भन्ने प्रविधि भएको ठाउँ हो त्यो। हेर्नुहोस् है, जेठै भनेर चाहिँ ठ्याक्कै उमेरले जेठो भएन, त्यहाँ मध्ये एउटा खोजिन्छ। सकेसम्म दाई नेतृत्वमा छन्जेलसम्म भाइलाई दिने चलन छैन, छैन।
छैन।
हेर्नुहोस् है, खोज्न पनि सक्दैन।
भाइले खोज्न सक्छ कि सक्दैन भन्ने।
नेपाली काङ्ग्रेसको कार्यकर्ताले भोट पनि हाल्दैन।
ए
जस्तो तपाईँले गएको अधिवेशनमा, योभन्दा अघिल्लो अधिवेशनमा नेपाली काङ्ग्रेस शशाङ्क कोइरालालाई 3100 भोट केन्द्रीय सदस्यमा आयो।
हजुर
3100 जनाले भोट हाल्थ्यो भनेदेखि त उनी त्यही बेला सभापति उठ्थे, शेरबहादुरलाई हराइहाल्थे नि, होइन र?
हो,
तर भोट केमा दाई थिए त्यहाँ, दाईलाई सभापति दाईलाई दियो, केन्द्रीय सदस्यमा बिपीलाई छोडिएन, बिपीको छोरालाई हालियो, एक भोट चाहिँ बिपीको छोरालाई दिनुपर्छ।
दाइले पाए। हो हजुर,
अर्को गगन र विश्वप्रकाशहरूलाई 1200-1200 भोट बढी हालेर आफ्नो खेमाभन्दा बाहिरको भोट मत लिएर आएका हुन् नि त, होइन?
मन त जित्या रहेछ।
विश्वप्रकाश लिएर उनले 1200-1400 भोट त खेमा बाहिरबाट लिएर आएका हुन् नि त दुवैले। त्यो लिएर आएर उनीहरू निर्वाचित भएका छन् महामन्त्रीमा। महामन्त्रीको लागि उनीहरूलाई उचित यी केटाहरूलाई काम दिनुपर्छ। नेपाली काङ्ग्रेसले महामन्त्रीको चाहिँ जिम्मेवारी दिया हो। अब त्यतिखेर 3000 भोट ल्याउँछु भन्ठानेको थियो भने गगनले, अहिले सभापतिको आश गर्ने मान्छेले त्यतिखेर सभापतिमा होइन म पनि नेपाली काङ्ग्रेसको सभापति भएर देखाउँछु भन्ने मान्छेले 3000ले भोट हाल्छन् भने अब त्यही दिन उठ्थे, शेखर शेरबहादुर पहिले फालिहाल्थे नि। तर गगन उठेको थियो भने विमलेन्द्र र हाम्रो प्रकाशमानको भन्दा मत कम हुन्थ्यो सभापतिमा चाहिँ,
ए
होइन? महामन्त्रीमा 3000 भोट आयो भनेदेखि सभापतिमा 300मा टुङ्गिन्थ्यो।
कम त्यो त्यस्तो हुन्छ है।
काङ्ग्रेसले हाल्दैन क्या, भाइले हाल्दैन, दाइलाई हाल्छ,
अहिले पनि सभापति बन्नको लागि मुस्किल छ त्यसो भए।
होइन? त्यो छ। तर यतिखेर आजको दिनमा जसरी हिजो हो हाम्रो, मैले भन्ने गरेको छु ठोक्ने बस्नेत भनेर, महेश बस्नेत होइन, मैले ठोक्ने भने चाहिँ उनको प्रविधि जहिले पनि कुट्छु र मार्छु, त्यतिको नेता भइसक्दाखेरि पनि जहिले पनि ओड जहिले पनि ठोक्ने र कुट्ने मात्रै भइसके।
ए सचिव भइसक्यो उनी त अस्तिको 11औं अधिवेशनले।
त्योभन्दा नि हिजोको मन्त्री भइसकेका मान्छे नि, होइन?
हो हो हो
चुनाव हारेर पनि मन्त्रालय गइसकेको, पार्टीको केन्द्रीय समिति पोलिट ब्युरोतिर आइसकेका मान्छे, केन्द्रीय नेतृत्वमा टच भइसकेका मान्छे जतिखेर पनि कुट्छु र मार्छु ठोक्छु त भनेर बसेर हुँदैन नि त।
हो
एउटा अध्याय हुन्छ। जस्तो हामी अहिले सामाजिक सञ्जालमा बोल्छौँ, हामीलाई जति नै बोल्न मन छ जिम्मेवारीसहित बोल्न त पाइन्न नि।
हो हो हो, एउटा दायरामा बसेर बोल्नु पर्यो।
जिम्मेवारी छैन प्रश्न उठाउँदाखेरि त सबै प्रश्न उठाउन पाइयो,
हो एकदमै, तपाईँ सबै जिम्मेवार नागरिक हो नि।
होइन? होइन, प्रश्न उठाउनु पर्छ।
हो
तर प्रश्न उठाउने ठाउँबाट जिम्मेवारीमा आइसके पछाडि जिम्मा लिन नसक्ने त बोल्न मिल्दैन नि।
हो
अनि त्यसले उनले जसरी एमालेलाई संरक्षण गरे र एमाले त्यहाँ भोट पनि हाल्यो नि त, सचिव बनायो नि त।
हजुर,
महेश बस्नेतलाई छविमा उनलाई गुन्डाबाट आएको भनेर छविमा दर्ज गरिएको र ओलीबाट पन्छाइएका व्यक्ति, तर त्यतिखेरको उसको सङ्घर्षले सचिवमा त मान्छेले सपोर्ट गरे एकदम, सँगसँगै मेहनत पनि गरे हो होइन, त्यो त्यसको संरक्षण दियो त, त्यो रिटर्न दियो त।
हो हो, होइन मेहनत पनि गरे एउटा ट्याक्सी, तर उनले राजनीतिमा मेहनत पनि गरेका छन् नि त। है छ, लगाव छ, झुकाव छ, निरन्तरता।
जस्तो यी दुईजनालाई बरु ओलीलाई र हाम्रो त्यो पृथ्वी सुब्बालाई गुरुङलाई, उनीहरू दुईटालाई चाहिँ जोगाएको हो, हेर्नुहोस्, प्रोटेक्ट गरेको हो एमाले।
गुरुङ हजुर
किनभने जेनजीको पुरै भार ओलीसँग, ओलीलाई निर्वाचितबाट पन्छाउँदाखेरि त्यो पुरै जेनजीको दोष जति नेकपा एमाले बोक्नु पर्थ्यो। उनीहरूले त्यो जिम्मेवारी लिन्न भनेर एक्लो भएर ओलीलाई जिताएर देखाएर त्यो जिम्मेवारीबाट आफूलाई सेल्फ प्रोटेक्ट गर्यो एमाले।
हो, त्योबाट जोगाएकै हो।
एक जोगाएको अनि
यो 11 महाधिवेशनको यसो हेर्ने हो भने त्यो बटम लाइन त्यो देखिन्छ।
बढी जोगाएको त्यो हो।
हो
अर्को जोगाएको कसलाई भनेदेखि सबैभन्दा बढी भोट कसले ल्यायो त्यहाँ? पृथ्वी सुब्बाले।
हो,
किनभने सामाजिक सञ्जाल बन्द गरेको उनले त्यो दोषको भागीदारको नेकपा एमाले हुन्छ भने पछाडि नेकपा एमाले त्यति पपुलिस्ट मान्छे होइन नेकपा एमालेमा, उनलाई सर्वाधिक मतले विजयी गराइयोस्।
संसार मात्रै।
त्यो जोगाएको हो। उनले पृथ्वी सुब्बालाई भोट दिया होइन, ओलीलाई भोट दिया होइन, उनले नेकपा एमालेलाई भोट दिया हो।
हो
त्यो चाहिँ एकदम रियल हो त्यहाँ।
हो,
भने यो अवस्था आउँछ भोलि बिहान यहाँ पनि पार्टी एकीकरण गर्छ।
यसो काङ्ग्रेसको मतदान र एमालेको यो महाधिवेशनमा त आकाश पाताल फरक छ नि है।
फरक छ, फरक छ, फरक छ। अब एउटा कुरो के छ भनेदेखि
त्यसरी हुन्छ कि हुँदैन? जसरी एमाले कति एउटा संयमिता अपनाएर आफ्ना भनौँ न महाधिवेशन प्रतिनिधिलाई कसरी एउटा लाइनमा लगाएर त्यो खालको परिणाम निकाल्यो होइन, मेहनत गर्यो, काङ्ग्रेसमा त्यस्तो हुन्छ हुन्न?
त्यो पनि काङ्ग्रेसमा पनि हुन्छ। अहिले चाहिँ यिनीहरूलाई बाध्यता छ, यिनीहरूलाई आफूहरू बिचमै झगडा गर्ने ठाउँ, यिनीहरूलाई बोल्ने ठाउँ कसैलाई पनि ठाउँ छैन अहिले। यिनीहरूले त 4 महिनासम्म एउटा डिसिजन गर्न नसकेका हुन् नि त, लाज मर्दछ नि त होइन।
हो, लाज मर्दो हेर्नुहोस् त त्यहाँ छ नि त।
यो त मैले भनिहालेँ नि, यो पार्टीको अस्तित्व सिधाइदिए हुन्छ भनेर भनिसके पार्टी भन्ने।
पिएचडी गरेका, पढे लेखेका, देश विदेश घुमेका त्यस्ता नेताहरू छन् भन्ने, हामी बौद्धिक नेता भन्ने कङ्ग्रेसका नेताहरूलाई।
अनि मैले पहिलो प्रश्न के गरेको थिएँ भने 23 गते बेलुकै जब 19 जना बच्चाहरू मरे र निषेधित क्षेत्र तोडियो, त्यस पछाडि गएर प्रतिनिधि सभामाथि आक्रमण भयो, जसलाई जोगाउँदाखेरि 19 जना बालबच्चाहरूले मरे। नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिँदै गर्दा त्यही दिन ओलीबाट सरकारबाट बाहिर निस्किएर नेपाली काङ्ग्रेसले हामी देशलाई अर्को निर्णय गरेर लिएर जान्छौँ सरकार बनाउनलाई छलफलको लागि, तर अहिले हामी सरकारबाट बाहिर निस्क्यौँ र सामाजिक सञ्जाललाई तुरुन्तै जनताको खोल्न लगाइदिनु, नखोले पनि हामी नयाँ सरकार बनाएर तपाईँहरूको अधिकारमाथि हामी कुण्ठित गराउँदैनौँ, त्यसलाई हामी सम्बोधन गर्छौँ भनिदिएको थियो भने 24 गते घट्दैन थियो।
कङ्ग्रेसले भने हो।
के गर्यो? अब ओलीले राजीनामा दिन्छ, त्यस पछाडि मेरो पालो भनेर कुरेर बस्यो काङ्ग्रेसको नेतृत्व, जसको कारणले गर्दाखेरि
दङ्ग पर्यो है काङ्ग्रेस त दङ्ग भएर भएको थियो नि।
भोलिपल्टको 24 गतेको घटना त नेपाली काङ्ग्रेस र ओलीको घमण्ड, नेपाली काङ्ग्रेसको शेरबहादुरको लोभ, यो दुईटाले जिम्मेवारी लिनुपर्छ। यो सिंहदरबार जलेको रिक्स, पार्लियामेन्ट जलेको रिक्स, किनभने उचित समयमा के विषम परिस्थितिमा उचित निर्णय दुवैले लिएका छैनन्।
हजुर,
यदि काङ्ग्रेस र एमाले त्यो दिन सरकारबाट काङ्ग्रेसले बाहिर निस्केको भए ओलीको सरकार ढलेको सूचना जान्थ्यो एक। दोस्रो, ओली बाहिरिसके पछाडि अथवा ओलीलाई कारवाही गरेर निकालियो भनिसकेपछि काङ्ग्रेसहरू अब हाम्रो सरकार बन्छ भने पछाडि ढुक्कले काङ्ग्रेसमा भोट हाल्नेहरू घरमा बस्थे।
हो,
एमालेको सरकार गइसक्यो भनेपछि झुकिया होइन, अकर्मण्य सोच नभएको।
भनेपछि नेपाली काङ्ग्रेस झुकिएछ होइन, मजाले झुकिया हो
अर्थात् मैले त अझ भनेको छु, शेरबहादुरले त्यो दिन दारू नखाइदिया भए 24 गते घट्दैन थियो भन्छु मैले।
भने लट्ठ थिए दारूमा, मदिरामा ऊ थिए, मस्त थिए।
नभए किन डिसिजन किन आएन त्यो दिन?
पटक पटक प्रधानमन्त्री भएको मान्छे हेर्नुहोस् त, त्यस्तो पर्सनालिटी भएको मान्छे नेता हो नि त, सभापति भएको मान्छे चान्चुने मान्छे होइन नि त यो।
हो, भएको मान्छे हो नि, होइन? एउटै शब्दले खान्थ्यो त नेपाली काङ्ग्रेसलाई। अनि तपाईँको के हुन्थ्यो, एमालेहरू हाम्रो सरकार गयो भन्ने हुन्थ्यो, सरकारै ढाल्दै एकै दिनको आन्दोलनमा जेनजीले ढाल्दै भन्ने हुन्थ्यो। यो पछिल्लो दोस्रो 24 गते उनीहरूले देख्दैन थिए। हेर्नुहोस्, नदेख्दाखेरि त 19 जना मान्छे मर्यान हो, त्यत्रो मान्छे मार्यो भन्थ्यो, ओलीलाई नै गाली गर्थे, उनीहरू आफू घर बस्थे थियो, उनीहरू पनि घरै बस्थे।
उम्किने प्रशस्त ठाउँ थियो।
काङ्ग्रेस खुसियालीले घर बस्थ्यो, आन्दोलनमा निस्किँदैन थियो। काङ्ग्रेस र एमाले कोमा भोट हाल्ने मान्छे सडकमा थिएन भने घुसपेटियाहरूलाई प्रहरीले नियन्त्रण गर्न सक्थ्यो। घुसपेटिया त तपाईँको आन्दोलन त गर्थ्यो, 19 जना मरे पछाडि त अरूले छोड्दैन थियो होइन।
हजुर हजुर।
त्यस पछाडि गएर बाहिर विपक्षी माओवादीको आन्दोलन, रासपाको आन्दोलन, उनीहरूको सपोर्ट भनेको 24 गतेलाई कन्टिन्युटी हुन्थ्यो नै। तर त्यो भिडलाई सुरक्षाकर्मीले रोक्न सक्थ्यो। त्यहाँ त पुरै देश उल्ट्यो। काङ्ग्रेस एमाले, त्यो दिन त एमाले काङ्ग्रेस जम्मैले दलको सदस्य बनेन नि त, छुट्टा लिएर बाहिर निस्के नि।
त रमेश लेखकले बयान दिनुभयो होइन? आजको दिनमा रमेश लेखकले त बयान दिनुभयो नि होइन?
बयान दिनुभयो, त्यो बयान भनिँदैन, यसलाई बयान ओलीको पनि हुँदैन।
ओलीको पनि घरमै गएर उहाँले लिखित रूपमा दिनुभयो भन्ने कुरा छ।
या तपाईँको बयानमा आइहाल्नुभयो। गौरीबहादुर कार्कीको आयोग जब सुशीलासँग समन्वय भएर तिनवटा नेताहरू भेट भयो, त्यस पछाडि त्यो आयोग ढाकछोप समितिमा परिणत गर्ने सहमति भयो
ए
होइन। म त्यहाँ छैन, तर मैले भन्ने शब्द यही हो, हुने पनि त्यही हो, भएको नि त्यही हो।
ए भएको नि त्यही हो।
किनभने तपाईँले त्यस पछाडिको देख्नुहुन्छ नि, जब त्यो तिनजना भेटियो, भेटिसके पछाडि रमेश लेखकलाई बयानको लागि बोलाइयो।
हजुर।
बयानमा रमेश लेखक गए, बाहिर निस्कँदै गर्दाखेरि उनलाई पश्चातापको प पनि उच्चारण नगरिकन होइन, सामान्य तरिकाले गएर अन्तर्वार्ता दिएर बाहिर निस्केपछि गरेर उनले पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गर्दाखेरि उनीसँग अन्तर्वार्तामा यो के बयानमा यो लियो, भोलि बिहान म फस्छु कि, यस्तो केही कुरा पनि उनको चेहरामा पढ्न सकिँदैन थियो। म अब यो काम एउटा काम सकेर बाहिर निस्किया गरेर एक्जाम दिइसकेर बाहिर निस्किया जस्तो, एक्जाम दिएर राम्रो भएको छ एक्जाम भने बाहिर आउने मान्छेको प्रफुल्ल मनस्थिति हुन्छ नि त, एउटा कार्य सम्पादन गरे जस्तो कार्य सम्पादन गरेर निस्केछ उनले पत्रकार सम्मेलन गरे।
हजुर।
एक अर्को तपाईँको ढाकछोप अर्को के भन्छु भने ओलीलाई कति फास्ट त्यो क्वेसनको एन्सर आयो भने पछाडि पहिला मेल गरेर क्वेसन पठाइयो, एन्सर राखे पछाडि यहाँबाट क्वेसन पत्र लिएर गइयो, अनि चिया खाँदै क्वेसनको 10 आदान प्रदान भयो।
हजुर। ऊ त
बयान त हुन्छ
पुरै सेटिङ है, यो सेटिङै हो नि त होइन?
हो, सेटिङ होइन यो मात्र
यो त देखाउनको लागि भन्छ नि होइन, जनतालाई थमथम पार्ने देखाउनको लागि भन्छ।
मात्र हो।
मुलुकको राजनीति कहाँ कसरी कसले चलाइरहेछ?
अब यो सुन्नुहोस् न, होइन यहाँ के छ भने सबै सुन्नु न, सबैले यहाँ तपाईँको के भयो भनेदेखि नेपालमा सहज कमाइले कसैलाई पनि चल्न नसक्ने यो देशको राष्ट्रिय कमाइ छ, राष्ट्रिय कमाइ।
डरलाग्दो देखियो नि त। ओहो।
अनि सबैको प्रगति भएको छ, प्रगति हुँदाखेरि त्यसमा दायाँ बायाँ छ, यो प्रश्न छ। हरेक व्यक्ति नचुकिकन माथिल्लो पोस्टमा पुग्दैन भनिन्छ नि, जो बिग्दैन त्यो टिक्दैन,
ए
जो बिग्दैन त्यो टिक्दैन, जो बिको त्यो टिको। यो राजनीतिमा कोही टिकेको छ भने त्यो बिकेको छ, यो प्रश्न भइसक्यो। किनभने हाम्रो सरकारले दिने तलबले कसैलाई पनि पुग्दैन, खानु कसैलाई नै पुग्दैन, कर्मचारीलाई नै पुग्दैन।
सांसद मन्त्री कसैलाई खान पुग्दैन, लाउन पुग्दैन।
मैले पटक पटक भनिरहेको छु,
रातारात कर्मचारीको घर ठड्या छ हेर्नुहोस् त।
ठडिन्छ। त्यो ठडिनु कारण नै खान्न पनि तलब दिनु हो, सुशासन दिन नसक्नु कारण नै कर्मचारीलाई खान्न पनि तलब दिएर
बढी कर्मचारीको पनि देखिन्छ नि होइन यहाँ त।
हो। कस्तो गर्ने नि त्यसले हो नि
मुलुक भाँसिनुमा, दलदलमा फस्नुमा, भ्रष्टाचारमा जानुमा।
जम्मै। पहिलो कुरो तलब हो, यति पैसा दिनुपर्छ कि उसको कम्तीमा 15 दिनको कमाइले सामान्य जीवन चलाउन पुग्नुपर्छ र बाँकीको 15 दिनले उनले अर्को 7 दिनको तलबले उसको अहिलेका आधुनिक उपकरणहरूको उपभोग गर्न पाउनुपर्छ र पनि उसँग कम्तीमा 7 दिनको बराबरको पैसा जोगिनुपर्छ। त्यसपछि मात्र राज्यले सुशासन दिन सक्छ, सिस्टम एप्रोचमा राज्य लान सक्छ।
हजुर।
जस्तो मैले तपाईँलाई भने 30,000 रुपियाँ पैसा तलब आउँछ एकजना खरदारको हातमा, उनले परिवार लिएर बस्दाखेरि 20,000 रुपियाँ पैसा भाडा तिर्नुपर्छ, 5,000 रुपियाँ पैसा तपाईँको अहिलेका बिजुलीका बिल, मोबाइलको बिल, एडिएसएल अनिवार्य चिजहरू तिनीहरूको फोहोरको पानीको बिल तिर्दै सिद्धियो। अनि त्यसपछि गएर 5000 रुपियाँ पैसा कम्तीमा जान आउन र क्यान्टिनमा खाजा खाँदा निक्लिन्छ। त्यसले पनि एकदम मिनिमम, सुन्नु न, हो मङ्गीलाई भन्दैछु म, मिनिमम उसले खाजा खाँदाखेरि पनि त्यो 5000ले म एक महिनामा 5000ले खाजा खाने भने 200 खाजा के आउँछ होइन?
महँगी बढाएको छ फेरि, हेर्नुहोस् न यहाँ। ओहो।
कति न्यून स्तरीय खाजा खाँदाखेरि पनि उसलाई त्यो पैसाले पुग्दैन। दाल र भात खाने पैसै छैन, अनि उसले घुस नखाए के गर्ने? जब उसले घुस खान पाउँदैन तब उसले भात खान पाउँदैन।
तर घुस त जनताबाटै खान्छ होला नि त, होइन?
पक्नुहोस्, खान्छ जनतैसँग, म भन्दैछु जनतैसँग खाने हो।
हजुर
अनि हामी पनि के भन्छौँ भने यी कर्मचारी घुसिया भए यिनलाई चाहिँ तलब बढी भन्छौँ, त्यो पनि भन्नु हुँदैन। अनि त्यो भन्नु हुँदैन, भन्ने ठाउँ राख्नुपर्छ क्या।
हजुर।
अनि तपाईँको के हुन्छ भनेदेखि अब उसले घुस खान पर्ने हुन्छ। अहिले तपाईँले भन्नुभयो नि कर्मचारीको ठुलो घर किन ठडियो भने उसले 200-500 रुपियाँ पैसा कुनै पनि व्यक्तिसँग सेवाग्राहीसँग लिएन भने उसले भात खान पाउँदैन। जब 200-500 रुपियाँ पैसा ऊ लिन बाध्य हुन्छ, लिँदै गए पछाडि सबैसँग लिनु पर्यो।
हो।
एकै दिन 40 जनासँग लिए पछाडि त दिनकै 50,000 भयो नि, एकै दिन 50 जनासँग लिए पछाडि त दिनकै 25,000 भयो नि।
ओहो।
दिनको 25,000 कमाइ भए पछाडि दुईवटा घर काठमाडौँ ठडाउन ठुलो कुरो होइन होला। दिनको 20,000 25,000 कमाइ हुनु भने त ठुलो कुरो होइन नि हो। अब यी कुराहरूले चाहिँ के गर्यो भनेदेखि सुन्नुहोस्, उसमा गयो।
अनि मुलुक रेजिस्टमा गयो, हेर्नुहोस् त। अँ
अनि यसले फेरि समानुपातिक वितरण गरेन नि, राज्यको बजेट जान्छ ठुला नेताका गाउँ,
अँ अँ
अनि त्यस पछाडि गएर घुस खाएर घर बनाउँछ जनता ठोकिने ठाउँको कर्मचारीले छ।
त्यसमा चुनावमा खर्च कुरा छ, फेरि सब धेरै कुरा छ नि।
सुन्नुहोस् सुन्नु, यो दुईटा ठुला नेताले र यसले।
अँ
अनि यो भइसके पछाडि अब करप्सन कन्टिन्यू गयो।
अनि नीति नियम कानुन छैन हामीसित, सबै कुरा छ।
सुन्नुहोस्, बनाएर के गर्ने? सबै कानुन बनाएर जस्तो संविधानमा हामीले बेरोजगारलाई पनि भत्ता दिने भनेका छौँ।
हो
राज्यले बजेटमै छैन पैसा भने, खातामा पैसा छैन भने बेरोजगारलाई भत्ता के दिन्छ?
हो
कोभिडमा चामल नदिए होइन यो सरकारले?
हो।
कमाइ नभएको गरिब जनतालाई भात खानलाई चामल किन्ने पैसा नदिए होइन? रहन्छ कुरो के भनेदेखि तपाईँको त्यही भएर हामीले भन्यौँ 1 लाख रुपियाँ पैसा तलब देऊ, त्यसबाट शिक्षामा 5,000 लिएर जाऊ, कोष फन्ड राख, जुन फन्डले बच्चाहरूको पढाइमा त्यो पैसा खर्च गर्ने गरी देऊ, उसले पाउने राइटमा राखिदेऊ।
हजुर। हो
5,000 रुपियाँ लिएर जाऊ, स्वास्थ्य प्रिमियम भनेर लिएर गएर बुझाइदेऊ।
हो
10 लाखसम्मको तेरो परिवारको उपचार मैले गर्छ भनेर राज्यले जिम्मा ल्याऊ। प्रिमियम ल्याएको छ नि त, जम्मै कर्मचारीको सबै बिरामी हुँदैन नि, पुग्छ नि त, महिनै पछि काटिन्छ नि, बिमा हो नि त, अहिले कहिलेकाहीँ बिमा हुने हो नि त।
हो। त आपद विपद कहिले काहीँ हो। हजुर।
तर उसले के हुन्छ, मैले 5,000 तिरे पछाडि दसौँ लाख परे पनि मेरो उपचार खर्च राज्यले हेर्छ, मक्क हुन्छ।
हो।
अनि 5-10 हजार रुपियाँ पैसा सुपर सेभिङ भनेर राखिदिनुहोस् होइन, त्यो चाहिँ तपाईँ 55 वर्ष पुगेपछि मात्रै दिन्छु,
अनि यो गर्न जानेर बुझ पचाएर बस्या हो कि नगरेको हो?
नगरेको हो।
छ नि होइन त, गर्नु सक्ने तागत छैन त सरकारसँग, यी नेताहरूसँग छैन।
एकदम मजाले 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 विधि के पुऱ्याउँछौ, पद दिनु पर्दैन, यो कुर्सी मध्ये उति एउटा कोठा लिएर गएर राखिदेऊ, म 20 खरब रुपियाँ पैसा भन्दा नउठेसम्म राजस्व 20 खरब उठेन भने नउठेसम्म मलाई सेवा सुविधा चाहिँदैन, त्यहाँभन्दा माथितिर गए पछाडि काम गरे बापत कमिसन लिन्छु, शर्त राख्या सिधै गर्नु भनेर भनिनँ मैले, कमिसन लिन्छु म, बाँकीको जम्मै राज्यलाई हो, एउटा कुना दिनुहोस्, घरबाट खाजा आएर राख्छु, 20 खरबमा ठेक्का लिन्छु भनेर अर्थ मन्त्रालयमा गएर अर्थ सचिवहरूको अगाडि बोलेको छु मैले र तथ्यसहित भनेको छु मैले।
हजुर हजुर। अँ अँ
हामीसँगको चुहावट यति छ, यो शीर्षकबाट यति कमाइ हुनुपर्छ। खोइ हामीले चुरोट खान्छौँ, एउटा चुरोटमा 4 रुपियाँ खिल्लीमा छ, दिनको 10 करोडका दरले चुरोटबाट उठ्छ। अहिले जनताले तिरेको करको दायरा रेटले गर्दाखेरि त्यो करको दायरा हेर्छु र कन्ज्युम भएको पसलहरूको रेकर्ड हेर्छु, त्यसले सामाजिक परीक्षण गर्दाखेरि दैनिक 650 करोडभन्दा बढी जनताले करको नामबाट मूल्य तिरेको छ, तर राजस्वमा त 300 करोड पनि मुस्किलले पुगेको छ होइन, 300 करोड, अर्को 300 करोड खोइ।
हजुर।
एक त्यो मैले त्यो प्रश्न उठाएँ। दोस्रो, म करको दर पनि बढाउँदिनँ, दायरा नि बढाउँदिनँ, फेरि जनता चुस्न लागेको होइन भने करको दर बढाउँदिनँ, दायरा बढाउँदिनँ।
विद्यमान कर प्रणालीमा बसेर गर्छु भने मैले सकिँदैन, त्यो होइन।
कर नउठाइकन राज्यले देश चलाउन सक्दैन। यो जनतालाई हेर्नु ढाड सेक्ने काम पनि भएको छ नि।
राज्यको आम्दानी सुन्नु, राज्यको आम्दानी भनेकै कर हो, होइन?
रेमिट्यान्स हो होइन उता।
रेमिट्यान्स पनि, रेमिट्यान्स चाहिँ कस्तरी हो भनेदेखि रेमिट्यान्स ठक्कर लागेपछि हो।
ए
डाइरेक्ट रेमिट्यान्स आउँदाखेरि हाम्रो परिवारले पठाएको रेमिट्यान्स हाम्रै खातामा आउने हो, तर पनि देश रेमिट्यान्सले चल्या हो।
हो,
कारण के हो भनेदेखि मेरो परिवारले मेरो दुबईबाट 1 लाख रुपियाँ पैसा मलाई पठाइदियो भने मैले त्यो पैसा 1 लाख रुपियाँ पैसा यहाँ बसेर खर्च गरिसक्दाखेरि 60,000 रुपियाँ पैसा चाहिँ करमा जान्छ। 60,000, 1 लाख रुपियाँ तपाईँले खर्च गर्दाखेरि तपाईँले नेपाल सरकारलाई करको नामबाट 60,000 बुझाउनुपर्छ।
हजुर,
यो तपाईँलाई याद छ कि छैन? तपाईँले कपडा किन्नुहुन्छ, यो कपडामा 20% भन्सार प्लस 13% भ्याट, 120 को 13%
हो, छ छ त्यो तिरेका छौँ।
हो।
हो,
अनि त्यसपछि तपाईँको रक्सी मदिरा चुरोटहरूमा 100% अन्तशुल्क प्लस 13% भ्याट, अर्थात् 65% ट्याक्स।
हजुर,
तपाईँको क्रस बोर्डर सामानहरूको 40% भन्सार प्लस 140 को 13% भ्याट। प्रक्रिया हेर्नुहोस्, प्लस अन्तशुल्कहरू लाग्छ।
हजुर।
अनि तपाईँको कमाइ लिएर गएर बैङ्कमा राख्नुहुन्छ, बैङ्कमा राखे पछाडि बैङ्कबाट आएको ब्याजको 6% फेरि राज्यले कर।
अनि
तपाईँले तलब बुझ्दै गर्नुहुन्छ, तलबमा इन्कम ट्याक्सको छुट्टै छ। तपाईँले हर क्षण कर तिर्नुहुन्छ। 46वटा शीर्षकमा कर तिर्दाखेरि तपाईँको 1 लाख रुपियाँ पैसामा 40,000 को वस्तुको माललाई तपाईँले 1 लाख रुपियाँ पेड गर्नुपर्छ, 60,000 रुपियाँ पैसा करको नाममा जान्छ। चुआउट भएको छ, राज्यमा 20,000 पनि पुग्दैन। यो सबै थाहा छ उनीहरूलाई,
देश चलाउने दलका नेताहरूलाई सबै थाहा छ, राजनेताहरूलाई।
जम्मैलाई थाहा छ। त्यही छल्या छ र त हामीलाई खाना आएको छ भन्ने छ क्या।
अनि कहिलेसम्म छल्ने जनतालाई, कहिलेसम्म ढाक्ने, अनि जनता पनि कहिलेसम्म भजन गाएर बस्ने भन्नुहोस् त?
अब
यी दलहरूको चाहे बालेन भन्नु चाहे रवि भन्नुहोस्, सबैको छ नि आफ्नो एउटा सेरोफेरो हो।
छ, सबै छ। तपाईँको मैले यो शब्द बोल्दै गर्दाखेरि मैले सबै शीर्षकहरूमा यतिसम्म गरेको छु कि मैले एउटा चाउचाउमा लाग्ने कर, किनभने चाउचाउ भ्याटमा आउँछ, भ्याट मात्रै एक प्याकेट चाउचाउमा 25 रुपियाँ लिन्छ।
हजुर,
13 इन्टु 25 भनेको कति भयो? 3 रुपियाँ 25 पैसा। एक प्याकेट चाउचाउ, why why चाउचाउ खाँदा 3 रुपियाँ 25 पैसा कर छ। ए ल मलाई भन नि त, अब यो देशमा चाउचाउ दिनको कति प्याकेट बिक्छ? इन्टु 3 रुपियाँ 25 पैसा, त्यो त भ्याटमा त घुटबुतुरी लाग्ने कुरो भएन नि। प्लस त्यो कम्पनीले इन्कम ट्याक्स तिर्दैन, त्यो कम्पनीले इम्प्लोइले राखेको छैन, इम्प्लोइले इन्कम ट्याक्स तिर्दैन। तपाईँको 1% नराखिकन, 1% त्यो सामाजिक सुरक्षामा नराखिकन तलबलाई एडजस्ट गर्न पाइन्छ?
हजुर हजुर।
पाइन्छ। इन्कम तपाईँको बढी छ भने 4 लाख 6 लाखबाट मासतिर गए पछाडि इन्कम ट्याक्स नकाटिकन तपाईँको एकाउन्टिङ गर्न पाइन्छ? राखेको छ त, सबै गएको छ। त्यो तिर्दै लिएर जाँदा खोइ त पैसा, फेरि राज्यको पैसा चाहिँ खोइ त?
देश त कङ्गाल छ, गरिब छ,
कङ्गाल छैन, यो गरिब पनि छैन, कङ्गाल पनि छैन।
पैसा छ त ब्याङ्कहरूमा थुप्रिया छ है पैसा चाहिँ।
सच्चाजी
फेरि यो कुरा चाहिँ
त्यो होइन, त्यो थुप्रिया पैसालाई त मेरो नभन्नुहोस् है, त्यो राज्यको होइन। राज्यको आम्दानी चाहिँ म भन्छु। बैङ्कमा भएको भने त तपाईँ हाम्रो निक्षेप हो, हेर्नुहोस् है, त्यो हाम्रो व्यक्तिको बैङ्कमा भएको पैसा हाम्रो होइन, रासो खातामा भएको पैसा सरकारको हो।
हो, त्यो हामी व्यक्तिकै हो भनौँ नि। हजुर,
अब म तपाईँलाई भन्छु, ल हेर्नुहोस् है, शीर्षकहरू राख्छु। मालपोतबाट झन्डै 1.5 देखि 2 खरब उठ्छ रासो। गत वर्षको दिल्ली बजार मालपोत कार्यालयले उठाएको पैसा कति थाहा छ? काठमाडौँमा 5वटा छ है मालपोत कार्यालय, दिल्ली बजारले मात्रै 3 अरब 23 करोड 14 लाख 10,188 रुपियाँको मैले गत वर्षको स्टेटमेन्ट बोकेर आएको छु। काभ्रेले 1,05,000, 135वटा मालपोत कार्यालय छन्, अरब अरब उठाउँछन्, अरब अरब।
अरबौँ अरबको खेल।
हेर्नुहोस्, उठ्छ उठ्छ। तपाईँको 7.5% रजिस्ट्रेसनको 5% लाभकर भनिसके पछाडि पैसा उठेन। अनि रोका गर्दाखेरि 10 करोड त दिल्ली बजारले मात्रै रोका चार्ज मात्रै, ऋण खानेहरूको जग्गा रोका राख्दै बापत तिरेको चार्ज मात्रै 10 करोड 11 करोड रुपियाँ पैसा छ। सबै शीर्षकको आउँछ, नभएको होइन रेकर्ड जम्मै छ भने हेर्नुहोस् है, बेजिल्लाबाट गरेको जम्मैको आउँछ, रेकर्डै आउँछ त्यो।
हजुर,
अब हेर्नुहोस् है, 1.5 देखि 2 खरब रुपियाँ पैसा मालपोतबाट आउँछ। सरकारले यसपालि लिएर आएको 11 खरब 80 अरब। अब भन्नुहोस् है, यहाँ बिचमा बदमासी कति देख्नुहुन्छ तपाईँले? यातायातबाट तपाईँको 1 खरब 25 अरब रुपियाँ पैसा उठ्छ। लाइसेन्स, बिलबुक, रिनो, हर्जना, जरिवाना, रुट पर्मिट, यी सबैको चार्ज नतिरिकन कुनै पनि गाडी उड्दैन।
हो
यी सबैको पैसा तिर्दाखेरि मालपोतले 1 खरब, सञ्चारले 1 खरब चान्चुन तिर्छ। सञ्चारले वार्षिक तपाईँले टेलिफोनमा हालेको पैसा 29% हो।
अनि
100को नोट रिचार्ज गर्दाखेरि 15% सेवा शुल्क प्लस 115को 13% गरे पछाडि 29% पैसा चाहिँ नेपाल सरकारको। तपाईँले 100को रिचार्ज गर्दा 29 रुपियाँ पैसा नेपाल सरकारको। त्यो घुनपुतली लाग्ने पैसा होइन, फेरि खर्चमा कटाउनु पाइँदैन, बाँकीले कटाउने हो।
है
फेरि सेवा शुल्क प्लस भ्याट, भ्याट भनेको खर्चमा कट्ने चिज होइन।
हजुर
अब सञ्चारको 4 अरब रुपियाँ फ्रिक्वेन्सी चार्ज हो, 4 अरब वार्षिक, 20 अरब रुपियाँ पैसा एनसेललाई वर्षै पछि दिने गरी सरकारले छुट दियो। किन गरे? 5-5 वर्षमा 20 अरब तिर्नुपर्छ भने सुन्नु भएको छ? टेलिकमले नि त्यति हो, सिटी नेटवर्कले नि त्यति हो। तपाईँको अब सुबिसी, ओल्ड लिङ्क यिनीहरू छन् नि, अरब अरब करौँ अरब अरबका कारोबार आउँछन् ती।
हो
हेर्नुहोस्, यी सबै जम्मै यो जम्मैले तिर्ने भ्याट, इन्कम ट्याक्स प्लस कमाइको 30% कर्पोरेट ट्याक्स पनि जोड्नुहोस्। 1 खरब चाहन्छन् संचारले बुझाउँछ, 4-4 अरब। अर्को तपाईँको बैङ्क 1 खरब रुपियाँ पैसा भन्दा माथि 1 खरब 20 अरबसम्म 30% नाफाको कर्पोरेट ट्याक्स, कर्मचारीले खाएको तलबको ट्याक्स, बैङ्कमा भएको निक्षेपको इन्ट्रेस्टको 6% ट्याक्स, पहिला काटेर घन्टी बजाउने त हो, खरब।
हजुर
राष्ट्र बैङ्क आफैले स्वयंले, ल भन्नुहोस्, आजको दिनमा आज 4% ब्याज आउँछ स्ट्यान्डर्ड चार्टर बैङ्कले, 32 खरब रुपियाँ पैसा हाम्रो निक्षेप छ, 32 खरब,
हो 32 खरब पुगेको छ है।
अहिले 32 खरब पुग्यो निक्षेप हाम्रो अन्तर्राष्ट्रिय सञ्चित।
हजुर निक्षेपमा। ओ
त्यो सञ्चितको 4% ब्याज अहिले स्ट्यान्डर्ड चार्टरले दियो। पहिला 1-2 मात्रै थियो, अहिले अन्तर्राष्ट्रिय स्तरमै पैसा बढे पछाडि गत वर्षदेखि 4% छ है, 2 वर्ष भयो 4% आउनु थाल्यो।
हजुर
4 3 12, 1 खरब 20 अरब। राष्ट्र बैङ्कको आम्दानी भने के? नेपाल सरकारको कमाइ होइन, नेपाल आम्दानी होइन यो।
ओ
हेर्नुहोस्, अब मैले यहाँ भने यो अब भन्सार गाडी मात्रै 3 खरब, पेट्रोलियम पदार्थबाट 2 खरब चान्चुन उठ्छ, 63 रुपियाँ दिनको 60 लाख लिटर,
अनि पैसा त रहेछ त फेरि।
एक लिटरको 63 रुपियाँ कर तिर्नुपर्छ हामीले, सबै शीर्षक गरेर जोडेर 63 रुपियाँ पैसा प्रति लिटर, दिनको 60 लाख लिटर, 365 दिन हिसाब गर्नुहोस्, झन्डै 1.5 देखि 2 खरब रुपियाँ पैसा पेट्रोलियम पदार्थबाट।
ओ
अर्को तपाईँको हो सञ्चार भयो, यस्तै गरी
भने स्रोत साधन प्रशस्त छ है हामीसँग।
कर्मचारीहरूले तिर्ने पैसा 1 खरब इन्कम ट्याक्स, निजी र सरकारको कर्मचारी उसले पनि ट्याक्स बुझाउनै पर्छ 10 खरब।
अनि
अनि तपाईँको 5 खरब रुपियाँ पैसा हाम्रो साधारण खर्चमा तलब शीर्षकमा हाल्छ नेपाल सरकारले, 12 खरब साधारण खर्च सिद्धिन्छ, त्यसमध्ये बाँकी रहेको जम्मै पैसामा तपाईँले गाडी किन्ने 240% हेर्नुहोस्, इलेक्ट्रिक किन्ने पनि 180% कर हो।
हजुर हजुर
अनि त्यसपछि गएर सरकारको फ्युल किन्दा त्यतिकै गइहाल्यो।
हजुर हजुर
अर्को तपाईँको सरकारले त्यो 12 खरब जुन खर्च गर्छ नि, त्यसमध्ये मसलन्दको भ्याट लागेको हुन्छ।
हजुर
अनि तपाईँको कर्मचारीहरूलाई कहिलेकाहीँ खटाउनु पर्यो भने टिएडिए दिँदाखेरि 15% टिडिएस काटेर दिन्छ। अनि यही सिस्टम गैर सरकारी संस्था अथवा प्राइभेट सेक्टरमा पनि छ। यो दुवैले जम्मा गर्दा तलब खानेले मात्रै 1 खरब चान्चुन बुझाइदिन्छ। अब म 12 खरब त यहीँ पुगिसकेँ। नेपालको पासपोर्ट बेचेर मात्र दिनको वार्षिक 17 अरब रुपियाँ उठ्छ, 17 अरब। त्यहाँबाट उड्या मान्छे गन्नुहोस्, एउटालाई 5,000 जस्तो
तपाईँले यति धेरै इक्जाम्पल दिएर स्रोत साधनको विषयमा बताउनु भएको छ नि, राज्यले पैसा उठाउन सक्ने यो क्षेत्रहरूको विषय तिर, अनि त्यो
सबै तिरेको भने तपाईँले र मैले चोरेको, यहाँ त्यो चोरेको पैसा पो रोक्नु पर्यो त।
त्यही त भने।
तपाईँले तिर्न पाए पासपोर्ट रिन्यू गर्न जाँदा तपाईँले फास्ट गरे 10,000 नाइ भनेको छ कहिले
ओ हेर्नु त, 15सम्म दिने गरेको छ नि मान्छेले, हेर्नुहोस् त।
छ? अनि जिल्ला गएर बनाउँछु भने 5,000 घटाइदियो मलाई भनेर बार्गेनिङ गरेको छ।
हो।
भौचरै सिधै भर्ने होइन। अब आन्तरिकतर्फ भ्याट, डन्डी सिमेन्टहरू हेर्नुहोस्, एक गाडी डन्डीमा 3 लाख रुपियाँ पैसा भ्याट र अन्तशुल्क मात्रै गर्दाखेरि पर्छ।
हो।
एभरेज 25वटा फ्याक्ट्री छन्, दिनको 10 गाडी बेच्लान्, 10 गाडी इन्टु 3 लाख इन्टु 25वटा फ्याक्ट्री, हिसाब गर्नुहोस् पैसा कति हुन्छ। सिमेन्ट एक गाडीमा सरदर 40,000 पर्छ, ट्याक्स मात्रै सरकारलाई। एउटै फ्याक्ट्रीले 4 लाख बोरासम्म निकाल्छ, एक बोरामा कम्तीमा पनि 150 रुपियाँ पैसा कर हुन्छ।
त्यो पैसा के सेटिङ हुन्छ त्यसो भए?
हो,
बाँडीचुँडी खान्छन् के हो त?
सरकारले हामी कहाँ कर नीति कस्तो छ भने सरकारको रेट मूल्य निर्धारण गर्दाखेरि कर प्रणाली अन्तर्गत बसेर गर्नुपर्छ। जस्तो चुरोटमा सूर्य चुरोट एउटा 4 रुपियाँले तयार हुन्छ, 5 रुपियाँले, हेर्नुहोस् है, 5 रुपियाँ पैसा भए पछाडि एक खिल्ली सूर्य चुरोट तयार हुन्छ।
हजुर।
अब त्यसमा 5 रुपियाँ पैसा अन्तशुल्क हाल्नु पर्यो, 10 रुपियाँ पुग्यो। स्वास्थ्य सेवा शुल्क 20 पैसा दरले फेरि जोड्नु पर्यो। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट जोड्नुहोस्, अफिस ओभरहेड आउँछ नि त। अब त्यस पछाडि गएर कस्ट अफ प्रोडक्सन त्यही सिद्धियो, त्यस पछाडि गएर अपरेटिङ कस्टहरू गए पछाडि अब अफिसियल खर्चहरू चाहियो नि त, अर्को कस्ट अन्य खर्चहरू लाग्यो, त्यो जोडे पछाडि 12-13 रुपियाँ पर्न आयो।
हजुर हजुर।
अब 13% भ्याट जोड्नुहोस्, अनि पसलेले खाने कमिसन र नाफा जोड्नुहोस्, त्यस पछाडि 16 रुपियाँ बजारमा जनता कहाँ पुग्छ। 5 रुपियाँमा तयार भएको चिज मार्केट पुग्दा 16 पुग्छ। रक्सी र चुरोटबाट मात्रै 2.5 खरब रुपियाँ पैसा उठ्छ रासो, रक्सी र चुरोटबाट मात्रै। अब तपाईँलाई अर्को पनि यहाँ बिचमा भनौँ मैले, एक बोतल बियरमा तपाईँले कति लाग्छ नसम्झनुहोस्, अहिलेका पुन्टे छन्, 600 ml का छन्, एक लिटरमा 345 रुपियाँ पैसा प्लस 13% भ्याट हो।
हजुर।
नेपालमा कति लिटर बियर बिक्री हुन्छ दिनमा, इमेजिन गर्नुहोस्। यो देशमा कतिवटा होटलहरू छन्, एउटा होटलले रक्सी र चुरोट मध्ये रक्सी बेच्ने एउटा भट्टी पसलले 5 बोतल पनि बिकेन भने त्यसलाई भाडा तिर्न सक्छ उसले? सस्टेन हुन्छ? हुन्छ? सम्भव छैन। अब यो गर्नुहोस्, 5 बोतल इन्टु 3 लाखवटा पसल इन्टु एक बोतलमा 245 रुपियाँ दरले एभरेज 245, अब इन्टु 365 दिन गर्नुहोस्। शुक्रबार बढी बिक्छ, पार्टी प्यालेसमा के के हुन्छ त्यो थाहा छैन, खोइ पैसा यही छ भने 22 खरब रुपियाँ पैसा म तपाईँसँग अहिले गफ गर्दाखेरि भन्छु हो।
तर शिथिल छ त मुलुक फेरि आर्थिक रूपमा त कोभिड पछि थला पर्यो भनिरहेछौँ, त्यो रेटिरहेछौँ होइन?
अब हो, अब सिमेन्टले मैले अघि भने नि तपाईँलाई, रेट राख्यो सरकारले कानुन बमोजिम। तपाईँ बियर उत्पादन गर्दै हुनुहुन्छ भने एक बोतल बियर उत्पादन गरेपछि अन्तशुल्कको स्टिकर लगाउने बेलामा प्रति लिटर 345 रुपियाँ पैसाले के तिर्नुहोस्, अन्तशुल्क बुझाउनुहोस् प्लस 13% भ्याट तिर्नुहोस्, बिक्री वितरण गरेपछि भ्याट तिर्नुहोस् भन्छ उसले। अब उसले त्यो भने पछाडि cost of production plus VAT plus अन्तशुल्क plus नाफा, होइन नाफा प्लस अनि त्यस पछाडि भ्याट, अनि उसले सेलिङ एन्ड डिस्ट्रिब्युसन जम्मै खर्च जोडेर लिएर गयो त्यहाँ, त्यो राखिदिन्छ। अब मूल्य निर्धारण गर्दाखेरि चाहिँ यी जम्मै कुराहरू जोडेर मूल्य निर्धारण भयो। कर तिर्न जाँदाखेरि चाहिँ स्वघोषित म यति तिर्छु है भनेपछि पाइयो। यस्तो कानुन भए पछाडि जनता मर्दैन। अनि कानुनको यही सदुपयोग गरेर सबैले नेता मन्त्री र कर्मचारीलाई बुझो हालिदियो, अनि त्यो पैसा आफू यहाँ राख्यो, जनता त जति कमानी खान नपाउने भयो।
जनता भोकै, जनताको लगानी कृषि काम गर्दा पनि बजारमा बिक्री हुँदैन, हेर्नुहोस् त।
त्यो पनि होइन, बिक्री भए पनि कस्ट अफ प्रोडक्सनै उठेन नि,
हो, त्यो तनावमा छन् हेर्नु त अहिले पनि। अनि आत्मनिर्भर अर्थतन्त्र कुरा गर्छ, समृद्धिको कुरा गर्छ, एजेन्डाहरू सबै दलको सङ्कल्पहरू सबै त्यही छ।
होइन, अनि काम गर्दैन हो।
काङ्ग्रेसको त्यही छ, समाजवादीको कुरा गर्छ नेपाली काङ्ग्रेस, अब नेकपा एमाले समृद्धिको कुरा गर्छ, वामपन्थीहरू झन् समाजवादी विशेष भन्ने कुरा गर्छन्, हेर्नुहोस् त होइन।
विशेष कुरा गर्छ हो। अब सुन्नुहोस्,
अब नयाँहरू पनि त्यही भन्छ, सुशासन, भ्रष्टाचारको अन्त्य, हामी आयो रोजगारको कुराहरू उठाइरहेछन्, प्रदेश खारेजको कुरा उठाइरहेछन्, होइन, नयाँ पार्टी जुन अब आउँदैछ नि त, उनीहरूको भविष्य छ।
अब सुन्नुहोस्, हो या छैन, जबसम्म ग्रासरुटसँग जोडिएर उसको सम्बोधन हुँदैन, उसको चुलो चौकोमा समृद्धि के राज्यको उपस्थिति देखिँदैन, तबसम्म जतिसुकै नयाँ आए पनि पल्टेरै जाने हो, पल्टेरै जाने हो।
ए
त्यो सन्तो जस्तो रासोपाले बहुमत लिएर आयो, अहिले निर्वाचन भयो 21 गते रासोपाले लिएर आयो भने नि, मैले तपाईँको पटक पटक भनेको छु, मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद भनेर भनेको छु मैले।
हजुर ए हजुर
नारा हेर्नुहोस् है, अर्को नारा मैले फोन गर्दै थिएँ, घन्टीलाई भोट माग्नु भएछ नि त बोधराजी भन्नु भने, अब तपाईँको पालो मङ्सिर 7 हो दाइ भन्ने मैले दुर्गा प्रसाईलाई, होइन, ठोक घन्टीमा भोट भने मैले।
ए
कारण के हेर्नुहोस् है, म घन्टीबाट आए पछाडि 25 जना मन्त्री हो, 25 जना मन्त्री, अनि पिएससीए सबै अर्काले खाने हो, माइतीघर मण्डलमा घन्टी घन्टी भन्नेले पाउँछ के? पाउँछ केही? पाउँदैन नि। नपाए पछाडि उसले अहिले घन्टीमा भोट हाल्न किन कुदेको हो? घरमा बेलुका खाने कुरो छैन, सडकमा आउने खान बहन खर्च गर्न पुग्ने हो भनेदेखि सडकमा किन आउनु पर्यो कराउन?
पेट पाल्नु पर्यो। हामी अन्त्यमा छौँ, अब कार्यक्रमको निष्कर्षमा छौँ।
ल अब सुन्नुहोस्, निष्कर्ष एकदम
अबको बाटो साँच्चीकै हामी गलिसकेका छौँ, थाकिसकेका छौँ, शिथिल बनेको छ, थला पऱ्यो मुलुक, जेनजी मुभमेन्टले झन् हामी त तहसनहस स्थितिमा छौँ। अब फेरि बन्नुपर्नेछ, बनाउनु पर्नेछ।
अर्थनीति, अबको स्वतन्त्रता भनेको आर्थिक स्वतन्त्रताको निम्ति लड्नुपर्छ।
हजुर
र मैले त अझै पनि हिजो आजबाट भन्ने गरेको छु, अब व्यक्तिगत अवसरवाद, अब यस्ता अरू सबै बात छोड्नुहोस्, व्यक्तिगत अवसरवाद र आश्रित पुँजीवाद, यो मोडलमा राज्य गएन भने कसैले पनि यो देश चलाउन सक्दैन।
हजुर
व्यक्तिगत अवसरवाद भनेको तपाईँ नेता हुनुहुन्छ भने नेता हुने अवसर तपाईँलाई दिनु पर्यो। हेर्नुहोस्, तपाईँ कृषि गर्नुहुन्छ भने कमाउने अवसर दिनु पर्यो त्यहाँ, तपाईँ रोगी हुनुहुन्छ भने उपचार पाउने अधिकार अवसर पाउनु पर्यो, तपाईँलाई पढ्नु छ भने पढ्ने अवसर पाउनु पर्यो, तपाईँलाई विदेश गएर केही गर्नु छ त्यो अवसर पाउनु पर्यो, तपाईँ उद्योग खोल्नुहुन्छ उद्योग खोल्ने अवसर पाउनु पर्यो, होइन?
हो, किसान भएर
अवसर तपाईँसँग के क्षमता छ त्यो क्षमताको उपभोग गर्ने अवसर पाउनु पर्यो। त्यसको लागि भने मैले व्यक्तिगत अवसरवाद, हरेकलाई अवसर दिए पछाडि माइतीघर मण्डलामा आउन सक्दैनन्, त्यसको लागि नयाँ मोडल एउटा अपनाउन सकिन्छ। 500 हजारको नोट हटाउने र पिस रेट सिस्टममा घन्टाको 500ले तलब दिने गरी राख्यो भने माइती 3 घन्टा आन्दोलन गर्ने ठाउँ 1500 कमाइ हुन्छ, को आउँछ?
हस्
एउटा त्यो रहन्छ।
हजुर
अनि आश्रित पुँजीवाद भनेको छु मैले।
हजुर
आश्रित भनेको कृषिसँग कच्चा पदार्थ हुन्छ, उद्योगलाई कच्चा पदार्थ चाहिन्छ, बिक्री वितरण गर्ने मान्छेलाई ग्राहक चाहिन्छ, अनि बेच्नेलाई पसल, किन्ने मान्छेलाई सुविधा सम्पन्न ठाउँ एकै ठाउँमा किन्ने ठाउँ चाहिन्छ।
त्यसको लागि त राजनीतिक स्थायित्व स्थिरता चाहिन्छ होइन, विकासको लागि नीति।
नीति मात्रै लिए पुग्छ। तपाईँको नीति व्यक्तिले कहिल्यै केही पनि गर्ने होइन। नीति चाहिँ तपाईँको आम जनतालाई टच गर्ने नीति छ भने व्यक्तिले केही पनि गर्नु पर्दैन। हेर्नुहोस् है, हामी के भन्छौँ भने यो देश चलाउनलाई सबैभन्दा फलानु नेता आउँछ अनि बन्छ भन्छन्, नेताले बनाउने होइन।
त्यो होइन, प्रधानमन्त्री बन्छु भन्नुभयो बालेन शाहले देश बनाउनको लागि।
होइन, ठिक छ, बाह्रले जसले भन्दा नि हुन्छ प्रधानमन्त्री बनाउनलाई के भएन, प्रधानमन्त्रीलाई चलाउन केही पनि गाह्रो छैन। मलाई अहिले लिएर आएर दिने भनेदेखि पनि यो प्रधानमन्त्री त म यति आनन्दले चलाउँछु होला नि, अर्काले टसर देला भिन्नै कुरो हो, तर म त्यति आनन्दले चलाउन सक्छु।
हस्
किन भन्नुहोस् न, 42 जनासम्म सल्लाहकार राखेर चलाउन मिल्ने ठाउँमा यिनीहरूले पो आफ्ना कार्यकर्तालाई लिएर गएर तलब खुवाए त। म त वास्तविक 42 जना बुद्धि भएका ल्याउँछु नि त, अनि मेरो दिमागको कामै नगरिकन उनीहरूकै दिमागले देश अगाडि बढिसकेका हुन्छ। त्यस्तो ठाउँ चलाउन गाह्रो छ भने
चलाउन सकिन्छ मुलुकलाई,
42 जनासम्म सल्लाहकार राखेर
तर हाम्रो बुद्धिमा बिर्को लाउनु भएन, बन्द गर्नु भएन।
बिर्को लाग्नु भएन। एउटा कुरो मसँग इमान्दारिता र एथिक्स राख्नु पर्यो, जनतामा त्यसमा विश्वास दिलाउनु पर्यो, किनभने यो मान्छेले हामीलाई अप्ठ्यारो पार्दैन भन्ने कुराको जनतामा त्यो व्यक्तिको विश्वास हुनुपर्छ।
हजुर हजुर
नीति त्यसले बोक्नुपर्छ, नीतिको नेतृत्व गर्ने नेता भयो, नीतिले जनतालाई काममा दलाउँछ।
हजुर
जनता काम गर्दै गए पछाडि जनताको आय स्तर बढ्दै जाँदाखेरि देश बन्छ।
हस्
त्यही भन्छौँ नि हामीले, प्रजा मोटा भए दरबार बलियो हुन्छन् भन्नु। जनता धनी भयो भने देश धनी भइगयो नि।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्त, नमस्कार।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राजनैतिक विश्लेषक हुनुहुन्थ्यो बोजराज न्यौपानेज्यू। उहाँसँग विशेष गरी मुलुकको राजनीति, वर्तमान राजनीति यो सङ्कटबाट चाहिँ कसरी बनाउन सकिन्छ भन्ने विकल्प र अबको बाटोको विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।